नाम रहनेछ। उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ सबै मिलेर दिनुभएको छ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र फेरि फेरि पनि अमृत भाइ, तिमी जहाँ भए पनि यस्ता कार्यक्रम फेरि पनि पारिदिनु। हामीलाई सधैँ तिम्रो खाँचो छ, तिमी जस्ता युवाको खाँचो छ। म 20 वर्षसम्म यसमा समितिमा रहेर अहिले हाल 3 वर्ष भयो अध्यक्ष भएको। अहिलेसम्म हाम्रो यो स्कुलमा एउटा पेन्सिल पनि हाम्रो सहयोग आएको थिएन। एक त हामी गरिब गुरुवाका विद्यार्थीहरू, अभिभावकहरू बिहान के खाम बेलुका के खाम भन्ने चौधरी परिवारको बस्ती बढी भएको हुँदा कसैले पनि यो पढाइ चासो नलिने। आज यस लुम्बिनी समाज नेपाल कुवेतमा प्रथम अध्यक्ष तथा गुम्बा बौद्धिक संरक्षक अमृत गुरुङ लगायत दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोगमा यस श्री पशुपति आधारभूत विद्यालयमा अध्ययनरत गर्ने गरिब तथा विपन्न बालबालिकाहरूलाई जाडोको न्यानो कपडा वितरण गरिदिनु र रकम सङ्कलन गरेर अमृत गुरुङ भाइलाई धेरै धेरै धन्यवाद। मैले यस विद्यालयमा मेरा छोरा छोरी पढाएर मैले इन्जिनियर नर्स बनाएर यस विद्यालयबाट पठाएँ। म 20 वर्षसम्म यसमा समितिमा रहेर अहिले हाल 3 वर्ष भयो अध्यक्ष भएको। अहिलेसम्म हाम्रो यो स्कुलमा एउटा पेन्सिल पनि हाम्रो सहयोग आएको थिएन। एक त हामी गरिब गुरुवाका विद्यार्थीहरू, अभिभावकहरू बिहान के खाम बेलुका के खाम भन्ने चौधरी परिवारको बस्ती बढी भएको हुँदा कसैले पनि यो पढाइ चासो नलिने, चासो लिने विद्यार्थीहरूका बुवा आमाले अन्त्य अन्त्य लैदिने। हामी साह्रै पिछडिएका छौँ। यसकारण यस विद्यालयलाई सहयोग गरेर हामीलाई यहाँसम्म न्यानो कपडासम्म प्रदान गर्नुभएको अमृत भाइ, उहाँको परिवार, बुवा आमा, अग्रज व्यक्तित्वहरू, नरबहादुर खत्रीज्यू बुवा यहाँसम्म आएर पनि हामीलाई अब मैले पनि सहयोग गर्छु भन्ने एउटा प्रतिबद्धता जस्तो गरिदिनु भएको छ। जहाँसम्म लाग्छ खुसी छौँ, गर्व लाग्छ। सक्नुहुन्छ भने धेरै थोरै अक्षय कोष गरिदिनु होला, मेरो विनम्र अनुरोध छ। अरू पनि नेपालमा रहेका अन्तर्राष्ट्रियमा रहेका कसैको दया धर्म छ भने यो पशुपति आधारभूत विद्यालयलाई निगरानी गरिदिनु होला। हामी साह्रै चपेटामा परेका छौँ। एक त हाम्रो चौर उसले कलबले उता खोसिरहन्छ, यता टोल टाटीका बच्चाहरू पनि अन्त अन्त लैदिनुहुन्छ। अनि यो बन्द हुने स्थितिमा पुगेको हुँदा हामी बिहान साँझ निगरानी राख्दै यहाँसम्म अहिलेसम्म 100 जना विद्यार्थी उपस्थित गराएका छौँ। गरिब विपन्न परिवारका हुनुहुन्छ। अहिले पनि हेर्नुभयो हजुरहरूले पाउनु भयो। मेरो पनि धर्म नाति नातिना छन्, मैले पनि टुरोको अर्को बच्चाहरू पालेको, मेरो नाति नातिनाले पाएनन्, तर म खुसी छु किन भन्दा उनीहरू हामीभन्दा झन् गरिबका बच्चाहरूले पाएछन्। हजुरहरूले पठाइदिएको यो सामान एकदम राम्रोसँग सदुपयोग भएको छ। भाइ तिमी अमृत जहाँ भए पनि तिमी सुखी रहनु, निरोगी हुनु। दिदी बहिनी सबै मिलाएर यहाँसम्म हामीलाई यस्तो गर्व लाग्छ। म बोल्दा बोल्दै रुन मन लाग्छ, किन भन्नुहुन्छ भने एकदम माया लाग्छ। जो कसैको पनि पैसा बढी हुँदैन, कसैको पनि पैसा बढी हुँदैन। उसले कमाएको मेरो नाम रहोस्, मेरो दाम रहोस्, मेरो बुवा आमाको गर्वले छाती फुलोस् भनेर उहाँदेखिबाट कतिजनासँग भनेर नम्र किसिमले उनीहरूलाई रिझाएर यहाँ पठाउनु भएको छ। उहाँले सोचेको काम सधैँ राम्रो होस्, कहिल्यै पनि नराम्रो नभओस्, अझै अझै राम्रो होस्। हामीले उहाँलाई माया गर्छौँ भने उहाँलाई भगवान्ले माया गरून्। र यस्तै भन्दै म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दिदीभाइ, दाजुबहिनी, बालबालिकाहरू सबैले न्यानो कपडा लाउनु होला र यो कपडाहरू आउँदाखेरि सरसफाइ भएर आइदिनु होला, राम्रोसँग धोएर राम्रोसँग लगाएर आउनु होला। र अब पवित्र सारू मगर बर्दघाट 15 लोका टोलबाट पनि दान गर्नुभएको छ। हुम्मत पुन मगर बर्दघाट 14 धर्म बस्तीबाट पनि दान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। बलबहादुर कुमार बर्दघाट 14 बाढी पीडितबाट 4 बर्दघाट गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। ममबहादुर पुन मगर बुर्तिबाङबाट एकबाट पनि गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। बुर्तिबागदेखिबाट सहयोग गर्नुभएको छ। हामी यहीँ भएर पनि 100 रुपियाँ दान गर्न सकेका छैनौँ। हामीले जति सक्छौँ समाजसेवा गरेछौँ। अहिले बिहानबाट बेलुकासम्म गर्दा हामीले केही पाइँदैन, हाम्रै घर भैँसी भोकाइरहेछ। तर पनि समाजको लागि केही गर्नुपर्छ। कसैले दाम कमाएकोले दामले सहयोग गर्नुपर्छ भने अब पैसा कमाएकोले कमाएको 10% सहयोग गर्ने भन्छ। तर गुरुङ मगरको जस्तो मन हामी बाहुन छेत्रीमा हुन्न। म अहिले खुलेर भनिदिन्छु, कमाउन सबैले कमाउनु भएको छ, दिने मनै हुँदैन भने मैले मेरो पनि साथीहरू अस्ट्रेलिया, अमेरिका, जापान छन्। यसो कुरा गरेँ, कहाँ एमकला म्याडम तपाईँ नै सम्पन्नशाली हुनुहुन्छ, तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँले कतै कतै माग्नु न, तपाईँले फोन घुमाउनु न, तपाईँले पाउनुहुन्छ, कहाँ हामी जस्तासित माग्नु? जति नै मनकारी भए पनि त्यो निस्किन्न। आज दाता, पहिलो दाताको रेकर्डमा अमृत गुरुङको नाम रहनेछ। उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ सबै मिलेर दिनुभएको छ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र फेरि फेरि पनि अमृत भाइ तिमी जहाँ भए पनि यस्ता कार्यक्रम फेरि पनि पारिदिनु। हामीलाई सधैँ तिम्रो खाँचो छ, तिमी जस्ता युवाको खाँचो छ। कुनै दिन हामीले पनि तिमीलाई सम्झिने दिन आउला। अहिले त हामीले सम्झेछौँ, सम्झिने बेला पनि आउँछ। त्यो दिनमा तपाईँलाई धेरै धेरै धन्यवाद। र बुवा आमाहरू यो जाडोमा यहाँ आएर उपस्थित भइदिनु भयो, यहाँ सम्पूर्णलाई धन्यवाद। पत्रकारज्यू, टिचर सरहरू सबैलाई भन्दै यस सभालाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।